राजाले रातिमा नराम्रो सपना देख्नु भएछ। मन आत्तियो, होइन यो सपनाले के सङ्केत गर्दैछ मलाई? यो नराम्रो सपना मैले आजसम्म देखेको थिइनँ। होइन, आज देखेको सपनाले मलाई पक्कै पनि केही कुराको सङ्केत गर्दैछ, तर सपनाले के भन्न खोजेको मलाई थाहा भएन। बिहानै मन्त्रीलाई बोलाउनुहुन्छ र सारा सपना सुनाउनुहुन्छ। सपनाको क्रममा मुखका सबै दाँतहरू झरेका, मुखबाट रगत बगेका जो सपना थिए सबै सुनाउनुहुन्छ। मन्त्रीले भन्छन्, राजन, यसको त के हो फल मलाई पनि थाहा छैन, तर हाम्रो राज्यमा एकजना ठुला ज्योतिषी हुनुहुन्छ जो त्रिकालदर्शी पनि हुनुहुन्छ, उहाँलाई सोधौँ, पक्कै पनि उहाँले केही न केही सुझाव दिनुहुन्छ। राजाले आदेश गर्नुभयो, सैनिकहरू गए, ज्योतिषीलाई बोलाएर ल्याए। ज्योतिषी आउनुभयो, राजाले सबै आफ्ना सपनाहरू सुनाउनुहुन्छ र भन्नुहुन्छ, यी मेरा सबै दाँतहरू झरेको मैले सपना देखेँ, मुखबाट रगत आएको पनि देखेँ। हे गुरुजी, यो सपनाले के सङ्केत गर्दैछ हजुरले बताइदिनु पर्यो। ती त्रिकालदर्शी गुरुजीले राजालाई हेर्दै भन्नुहुन्छ, राजन, म सपनाको मात्रै होइन, म मनुष्यको स्वरूप हेरेर पनि फल बताइदिन सक्छु, भविष्य बताइदिन सक्छु। आज जुन सपना हजुरले देख्नुभएको छ अति अनिष्टकारी सपना छ। आज हजुरको कारणले गर्दा हजुरका पुत्र, हजुरकी पत्नी, हजुरका भाइ भारदार, बाबा आमा सबैको मृत्यु हुँदैछ। आज हजुरको कारणले गर्दाखेरि सारा परिवार सखाप हुँदैछ। यो सङ्केत गर्दैछ सपनाले। जब यसरी ज्योतिषीले भन्नुभयो, राजालाई कता कता रिस पनि उठ्यो, मन आत्तिएको थियो, होइन के हुने हो भन्ने डर थियो। त्यसैमा फेरि आएर ती गुरुजीले जब त्यस्ता कुराहरू सुनाउनु भयो, राजालाई कता कता रिस उठेर आयो। तत्कालै आफ्ना सेनाहरूलाई आदेश दिनुहुन्छ, यो जो गुरुजी हुनुहुन्छ उहाँलाई लगेर फाँसी दिनु, मृत्युदण्ड सुनाइदिनु भयो। ती गुरुजीलाई मृत्युदण्ड भयो। तर राजाको मन अझै अशान्ति नै भइरह्यो, अझै लाग्दैछ के गुरुजीले भनेको सत्य हो त? यदि गुरुजीले भनेको सत्य हो भने त यो त राम्रो कुरा होइन। मन अत्यन्त आत्तिएको थियो। पुनः फेरि राज्यमा अर्का त्यस्तै ठुला ज्योतिषीलाई खोज्न पठाइयो। अर्का वरिष्ठ ज्योतिषी हुनुहुन्थ्यो, विवेकी ज्योतिषी हुनुहुन्थ्यो, उहाँ आउनुहुन्छ। राजाले सबै फेरि त्यस्तै प्रकारबाट आफ्नो सपना बताउनुहुन्छ। तब ती ज्योतिषी मुस्कुराउँदै भन्छन्, राजन, होइन हजुर किन आत्तिनु भएको छ? हजुरलाई मैले अघिदेखि देखिरहेको छु, हजुर आत्तिरहनु भएको छ, होइन नराम्रै हुने हो कि भनेर हजुरमा त्यो छटपटाहट मैले देखिरहेको छु। तर जुन सपना हजुरले भन्नुभयो राजन, यो सपनाबाट त म त्यस्तो डराउनु पर्ने कुरा केही देख्दिनँ। जुन सपना हजुरले देख्नुभएको छ, यो सपनाको फल त यति राम्रो छ, सुन्नुभयो भने हजुर अचम्ममा पर्नुहुन्छ, किन डराउनु भएको छ? यो सपनाले हजुरलाई सङ्केत गर्दैछ, हजुर त दीर्घायु हुनुहुन्छ, हजुरको आयु त 100 वर्षभन्दा पनि अधिक छ राजन, अनि किन चिन्ता गर्नुहुन्छ? अरे एउटा अचम्मको कुरा सुन्नुहुन्छ, यो सपनाले त हजुरलाई यस्तो सङ्केत गर्दैछ, हजुरभन्दा पछि जन्मिएको हजुरको पुत्र, हजुरको पुत्रीको मृत्यु हुने बेलासम्म पनि हजुरलाई केही हुँदैन, हजुरको पत्नीको मृत्यु हुँदा पनि हजुरलाई केही हुँदैन, हजुरको बाबा आमाको त कुरै छोडिदिनुहोस्। अनि यस्तो चिरञ्जीवी आयु पाएर पनि हजुर किन चिन्ता गर्नुहुन्छ? हजुर त भाग्यमानी हुँदो रहेछ, चिन्ता नगर्नुहोस् राजन, खुसियाली मनाउनुहोस्, पुराको पुरा 100 वर्ष हजुरले यो राज्यमा राज्य गर्न पाउनुहुनेछ, अनि किन चिन्ता गर्नुहुन्छ? राजालाई आनन्द आयो, हो त है, यति राम्रो सपना रहेछ, बेकारमा ती ज्योतिषीले मलाई डराउन मात्रै दिए। तत्कालै आफ्ना सेनाहरूलाई बोलाउनुहुन्छ, सुन चाँदी हिरा मोती मगाउनुहुन्छ र ती ज्योतिषीलाई सम्मान स्वरूप धन दौलत सुन चाँदी हिरा मोती दिएर त्यहाँबाट बिदा गरिदिनुहुन्छ। ज्योतिषी पनि जानुहुन्छ। कथाको भाव के हो त भन्दा, सपनाको जो फल थियो दुवै ज्योतिषीले समानै बताउनु भयो। दुवै ज्योतिषीले भन्नुभयो हजुरभन्दा पहिला सबै परिवारको मृत्यु हुन्छ, अन्तिममा हजुर रहनुहुन्छ। तर पहिलो ज्योतिषीले भन्ने तरिका र दोस्रो ज्योतिषीले भन्ने तरिका फरक थियो। पहिलो ज्योतिषीले वास्तविक कुरा त गरे, सत्य कुरा त गरे, तर मिलाएर गरेनन्। जे थियो त्यही भनिदिए। सत्य थियो तर सुन्दा प्रिय थिएन, सुन्दा रिस उठ्नेवाला थियो। तर दोस्रो ज्योतिषीले सत्य पनि बोले, प्रिय पनि बोले। तसर्थ पहिलो ज्योतिषीले मृत्युलाई प्राप्त गरे, दोस्रो ज्योतिषीले पुरस्कारलाई प्राप्त गरे। तसर्थ सज्जन, हामी पनि कहिलेकाहीँ बोल्छौँ, जे देख्छौँ त्यो बोलिदिइहाल्छौँ। अरे मैले सत्य त बोलिरहेको छु, मैले कसैलाई ढाँटेको छैन, कसैलाई छलेको छैन, जे देखेँ जे हो त्यही भनिरहेको छु भन्ने हामीलाई पनि लाग्छ र भन्ने पनि गर्छौँ, बोल्ने पनि गर्छौँ। तर त्यो होइन, जे यथार्थ छ कहिलेकाहीँ त्यो बोल्नु पनि गलत हुन सक्छ। त्यो बोल्ने तरिका मिलाएर बोल्न सक्नुपर्छ। बोलियो भन्दैमा नसोचिकन बोल्ने होइन, सोचेर बोल्नुपर्छ। घोचेर बोल्ने होइन, सोचेर बोल्ने गर्नुपर्छ। घोचेर बोलियो भने त्यो बोलीले आफूलाई पनि पीडा दिन सक्छ, तर सोचेर बोलियो भने त्यो बोलीले आफूलाई पनि राम्रो गर्न सक्छ। तसर्थ आजको यो कथाबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि बोल्ने हो, झुटो बोल्न कहिले हुँदैन, सत्य नै बोल्नुपर्छ। झुटो बोल्नु त पापै हो, तर पनि सत्य बोले भन्दैमा, यथार्थ जे हो त्यही बोले भन्दैमा कसैलाई चित्त दुख्ने गरेर, कसैलाई घोचेर यदि बोलिन्छ भने हामीलाई पनि राम्रो हुँदैन, हामीलाई पनि पीडा हुन्छ। अरूलाई पीडा दिएर, अरूलाई यथार्थको नाममा पीडा दिएर हामी खुसी हुन्छौँ भनेर सोचेका छौँ भने सज्जन, हामीलाई पनि सुख हुँदैन, हामीलाई पनि आनन्द हुँदैन। त्यसैले बोलौँ सत्य, तर प्रिय तरिकाबाट बोलौँ, अनि मात्रै हाम्रो जीवनमा आनन्दको अनुभूति हुन्छ। श्री राधेश्याम।